जब हामी एउटा उदाहरणको लागि नि है, जब मान्छे म्याचुरिटीमा पुगेको हुँदैन, त्यति बेला उसले एट्र्याक्टिभ कुरा मात्र खोज्छ। तर जब मान्छे एउटा घरमा फ्यामिलीमा रेस्पोन्सिबल भएर जान्छ, त्यति बेला उसले के खोज्न थाल्छ भन्दाखेरि लास्टिङ हुने कुरा है। जुत्ता पनि मलाई पनि त्यस्तै, पहिला एकदमै राम्रो, एकदमै टल्किने है, राम्रो प्रकारको, राम्रो एकदम डिजाइन भएको सोई लाउनु मनपर्ने। अहिले यसो सोच्छु क्या, कुनै कुरा किन्दाखेरि पनि कति चल्ने रहेछ हौ यो भनेर आउँछ दिमागमा क्या जहिले पनि, लास्टिङ कति गर्छ यसले। हामीलाई त्यही मनपर्छ नि है। हाम्रो घरमा सानो कुरा किन्दाखेरि पनि म एउटा याद आउँछ घटना, एउटा हामीले यसो एउटा प्लास्टिकको स्टुल किन्यौँ है, त्यो प्लास्टिकको स्टुलमा चाहिँ अनब्रेकेबल लेखेको छ है, नभत्किने भनेर। अन्त एकदम त्यो कुरा हामीले लियौँ घरमा। अन्त फेरि अर्को पालि पनि लिन गयो, त्यति बेला आमाले दोकानमा एकदम त्यो अनब्रेकेबल ल्याउनुपर्छ है भनेर आमाले भन्नुभयो। किन भन्दाखेरि अनब्रेकेबल भनेको नभत्किने है, यता लड्दा उता थिचिँदाखेरि यता लाग्दाखेरि नभत्कियोस्। किन? हामीलाई लास्टिङ कुरा मनपर्छ। कुनै पनि कुरा यो आज हामीले किन्यौँ, भोलि भत्किहाल्छ भने हामी किन्दैनौँ त्यो कुरा है। एउटा मच्छर मार्ने ऱ्याकेट हामीले किनेका थियौँ, एक दिन किन्यो, बेलुका कि अर्को दिन त चल्न छोड्यो, तुरन्तै लगेर दोकानमा हामीले फर्काइहाल्यौँ। एकदमै त्यहाँ करायो पनि दोकानेलाई, यो कस्तो कुरा तिमीले दियो हौ है, हामीले किनेर लग्यौँ, एकै दिनमा भत्किहाल्यो। हामीलाई जुन कुरा लास्टिङ हुन्छ त्यो कुरा मनपर्छ, एकछिन बिग्रिने कुरा हामीलाई मन पर्दैन। त्यही कारण हामी है चाइनिज कुरा भनेर भन्छौँ नि कोही बेला, एउटा हँस्यौली गर्दै, यो त चाइनिज कुरा रहेछ, सस्तो त सस्तो कि चलाएपछि कहिले भत्किन्छ थाहै छैन भन्ने कुरा हामी गर्छौँ नि। याद राखौँ प्रिय, संसारमा जति कुरा छ एक दिन भत्केर जानेछ, तर पर्मानेन्ट चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यहाँ एउटा प्रश्न आउँछ, उहाँ पर्मानेन्ट हुनुहुन्छ। भजनकारले के भनेका छन् भन्दाखेरि है, 27 पदमा एउटा कुरा याद